खान्छन् भन्ने थाहा छ। अनि फेरि भोट उनैलाई दिने, फेरि यो सत्ताको साँचो उनैलाई सुम्पिने होइन, अब हुँदैन। अब हामीले यो हुन दिनु हुँदैन। होइन भने हेर्नुहोस् त, यी साना बालबच्चाहरू मैले यहाँ देखिरहेको छु, यिनीहरूको भविष्यको लागि कसले सोचिदिने? कसले सोचिदिने? हामीले होइन, हाम्रो पुस्ताले सोच्ने हो नि। हामीभन्दा पछिल्लो पुस्ताको लागि हामीले सोच्ने हो नि। हो, धनकुटामा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला समिति गठन भएको छैन, तर मलाई विश्वास छ यो ठाउँ जहाँ तोसिमा कार्की जस्तो छोरीलाई यो ठाउँले नैतिकता सिकाएको छ, उठ हिँड बढ देश बनाऊ भनेर आशीर्वाद दिएर पठाएको छ, पक्कै पनि यहाँबाट अत्याधिक समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीले पाउँछ भन्ने विश्वास मैले लिएको छु। र म आह्वान पनि गर्न चाहन्छु, म गाउँ गाउँ जाँदै गर्दा कति ठाउँमा के भन्नुहुन्छ भने 84 त आओस्, 84 त आओस्, 84मा घन्टी चुनाव चिन्हमा मतदान गर्छौँ र समर्थन देखाउँछौँ। अहिलेलाई चाहिँ गाह्रो छ, देखिन गाह्रो छ। घन्टीको सदस्य लियौँ भने, रासपाको सदस्य लियौँ भने हाम्रो वडामा फाइल अड्काइदिन्छ, पालिकामा फाइल अड्काइदिन्छ, कामै गरिदिँदैन। ए त त घन्टी पो भएछस् भनेर रवि लामिछानेलाई जति प्रहार गरिएको छ नि, त्योभन्दा धेरै प्रहार हाम्रा वडाका साथीहरूलाई गरिएको छ। हाम्रो ठाउँ ठाउँमा भेला हुँदा भेलामा जाने नाकाहरूमा रोक लगाइएको छ। कति ठाउँमा निहालेर हेरिएको हुन्छ, को छ त्यहाँ, को गएर भेट्यो, रासपाका नेताहरू आउँदै गर्दा कसले गएर भेट्यो, तिनीहरूलाई कारवाही समेत गर्न थालिएको छ। यस्तो चौतर्फी घेराबन्दी, यस्तो चौतर्फी प्रहार भइरहँदा हामी त हेर्नुहोस् अझै पनि छाती फुलाएर निर्धक्क भएर जनताको माझमा उभिएर प्रश्न सोध्नुहोस्, हामी उत्तर दिन्छौँ भनेर उभिन्छौँ। हिम्मत छ? यी पुराना नेताहरूसँग हिम्मत छ? म चुनौती दिन्छु, धनकुटाको हिलेबाट म चुनौती दिन्छु, यो तीन दलका पुराना भनिएका तीन दलका नेताहरूले यसरी नै एकजना पनि सेक्युरिटी गार्ड नलिकन, एकजना पनि प्रहरी सुरक्षाकर्मी नलिकन जनता माझमा उभिएर जनताका प्रत्येक प्रश्नको, भ्रष्टाचारका काण्डहरूको उत्तर दिन सक्छन्? म चुनौती दिन चाहन्छु, म प्रश्न सोध्न चाहन्छु। धनकुटाले यो प्रश्न सोधेको छ कि छैन? यो उत्तर खोज्न जरुरी छ। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा जति पनि स्रोत साधन छ नि, जति पनि जनशक्ति छ नि, जति पनि बजेट छ नि, त्यसलाई सही ढङ्गले, सही समयमा, सही तरिकाले, सही व्यक्तिले, सही ठाउँमा उपयोग गर्ने हो भने समृद्धि सम्भव छ, सम्भव छ। र त्यो सम्भावनाको खाका हामी कोर्न तयार छौँ, कोरेका छौँ, खाका कोरेका छौँ, अब काम गर्न चाहन्छौँ। हामीलाई फेरि यो सडक आन्दोलन गर्न रहर छैन, हामीलाई काम गर्नु छ। त्यो काम गर्नको लागि सत्तामा पुग्नु छ, यिनीहरूलाई विस्थापित गर्नु छ। सत्तामा गएर एकल सरकार बनाएर प्रत्येक नीति नियम कानुनमा काम गरेर र बजेट जति छ त्यसमा पाई पाई रकम, एक एक रकम खेर नजाने गरी जनताको मुद्दामा, जनताको काममा, आधारभूत आवश्यकतामा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटन क्षेत्रमा, पानीमा, प्रत्येक क्षेत्रमा लगानी गरेर काम गरेर देखाउनु छ। त्यो काम गर्नको लागि हामीले अहिले गरिरहेको मेहनत सङ्घर्षलाई यहाँहरूले साथ दिने भनेको 2084मा हुने सङ्घीय निर्वाचनमा, स्थानीय निर्वाचनमा प्रत्येक पत्रमा जहाँ जहाँ घन्टीको चुनाव चिन्ह रहन्छ त्यहाँ त्यहाँ यहाँहरूले छाप हानिदिनु होला, त्यहाँ त्यहाँ यहाँहरूले साथ दिनुहोला, त्यहाँ त्यहाँबाट घन्टी उठ बढ अघि बढ होला। त्यति भए यो देश हामी बनाउन सक्छौँ, त्यति भए हामी परिवर्तन स्थापित गर्न सक्छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी गर्छौँ भनेर आएकाले एक रुपियाँ नखाएका छैनौँ, कसैलाई ठगेका छैनौँ, लुटेका छैनौँ। अनि यो देश बिग्रिएको जिम्मा हामीले लिनुपर्ने, यो देश बिग्रिएको दोष हामीले खानुपर्ने, लान्छना सुन्नुपर्ने, गाली सुन्नुपर्ने, यिनीहरूको अपशब्द सुन्नुपर्ने, यिनीहरूले तथा नाम गाली गरेको आफ्नो नैतिकता गुमाएर आफ्नो स्तरबाट धेरै तल झरेर गरेको गाली हामीले सुनिदिनु पर्ने। ठिकै छ, सुनिदिन्छौँ, केही छैन। यिनीहरूको गाली पनि सुनिदिन्छौँ, यिनीहरूको प्रहार पनि सहिदिन्छौँ, तर यिनीहरूले जति गाली गरे पनि, जति हामीमाथि लान्छना लाए पनि हामीलाई अब राष्ट्र स्वतन्त्र पार्टीलाई अब थलाउन सक्दैनन्, पछार्न सक्दैनन्, लडाउन सक्दैनन्, भत्काउन सक्दैनन् र हुन दिँदैनौँ। किनभने हामीसँग यहाँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो र जनताले शक्ति देखाउने भनेको निर्वाचन। त्यही निर्वाचनको तयारी गरिरहेका छौँ, त्यही निर्वाचनको अभियान चलाइरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कसैलाई डर होला घन्टी बोकेर हिँड्ने, डर होला फाइल अड्काइदेला कि, कारबाही पो गरिदेला कि, धम्की पो देला कि भनेर डर होला। अब पनि डराएर बस्ने हामी, अब पनि डराएर बस्ने, के को लागि डराउने? हाम्रा छोराछोरी, हाम्रो पुस्ता र पछिल्लो पुस्तालाई त विदेश पठाइसके, लखेटिसके। हाम्रा साथीहरू, हाम्रा पुस्ताका युवा साथीहरू विदेश गएका होइनन्, विदेश लखेटिएका हुन्, देशबाट लखेटिएका हुन्। देशमा पढे, बढे, बुझे, क्षमतावान भए, अब यिनीहरूले पुरानालाई भोट हाल्दैनन्, सचेत भए भनेर डराएर यहाँ देशभित्र एउटा पनि रोजगारी सिर्जना नगरिदिने, अवसर नदिने अनि बाध्य भएर विदेश जानुपर्ने लखेटिएको छ। हिजो राणाकालमा राणा शासन हुँदाखेरि जनतालाई शिक्षा दिइँदैन थियो, किन थाहा छ? जनता सचेत होलान्, हामीलाई विस्थापित गर्लान् भन्ने डरले। आज जनता शिक्षित भए, जनता जागरुक भए, पुराना भनिएका त वर्चस्व छ हाम्रो भनेर बसिराख्नु भएको छ, तर नयाँ भनिएको युवाहरू जो पढे लेखे शिक्षित भए प्राविधिक क्रान्ति गर्न सक्छन्, युवाले अब क्रान्ति गर्न सक्छन् भन्ने डरले यिनीहरूले युवालाई जाना जान नियत बस देशमा अवसर सिर्जना नगरिदिने, रोजगारी नगरिदिने, नदिने, रोजगारीको अवसर नदिने अनि विदेश लखेटिदिए। र विदेशमा जाँदै गर्दा प्रवासमा हुनुभएका नेपाली दाजुबहिनी दिदीबहिनी, प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई मत अधिकार समेत यिनीहरूले नदिने गरी हेर्नुहोस् त, यो किन, यो बुझ्न जरुरी छ हामीले। हिजो राणाकालमा जनतालाई पढ्न दिएनन्, शिक्षित हुन्छन् र विस्थापित हुन्छन्, उनीहरू विस्थापित हुन्छन् भनेर। आज पनि त्यही सोच छ, त्यही मानसिकता छ। युवाहरू पढे, बढे, सचेत भए, जागरुक भए, अब यिनीहरूले नेतृत्व गर्न सक्लान्, अब यिनीहरूले हामीलाई विस्थापित पार्न सक्लान् भनेर विदेश लखेटिदिएका छन्। कोही खाडीमा गएर पसिना चुहाउनु परेको छ, कोही विकसित मुलुकमा गएर मस्तिष्क खनाउनु परेको छ। होइन भने खै त मत अधिकार दिएको? प्रवासमा बसेर पनि नेपालीले नेपालमा भोट हाल्न पाउने अधिकार खै त? किन दिइरहेका छैनन्? यो सोचनीय विषय छ, यो मनन गर्नुपर्ने विषय छ। यसैको लागि, यो परिवर्तनको लागि, साथको लागि म यहाँ आइपुगेको छु। त्यसैभरि अब हामी यसरी नै गाउँ गाउँमा गइरहेका छौँ, अनुरोध गरिरहेका छौँ। मलाई विश्वास छ धनकुटाबाट नमस्कार।